ओ ब्रदर एन्ड सिस्टर्सहरू, यो भिडियो चाहिँ तिमीहरूको लागि हो ल। घरमा बसेर त्यत्तिकै तिमीहरू फोन चलाएर होइन, त्यत्तिकै टाइम वेस्ट गरेर फ्रस्ट्रेसन भएर बस्नुभन्दा चाहिँ म चाहिँ यही भन्छु, फेसबुकमा आऊ, तिम्रो ट्यालेन्ट देखाऊ। अहिले हेर त, नाना भारीको आथाना बिथाको मान्छेहरूले फेसबुकमा आएर भइरहेको छ त, नाम कमाइरहेको, नाम त कमाएको थाहा भएन, पैसा चाहिँ कमाइरहेको छ साथीभाइ हो। बाप से रुपैयाँ, बाप से बडा रुपैयाँ भन्छ नि। सो जसको पनि ट्यालेन्ट छ होइन, आऊ, त्यत्तिकै घरमा नबसी बस क्या, हुन्छ नि। त्यो चोरी चक्कर गर्नुभन्दा, गाँजा गोटी खाएर त्यत्तिकै लथालिङ्ग भत्ताभुङ्गै भएर हिँड्नुभन्दा चाहिँ म चाहिँ भन्छु, आऊ, अगाडि आऊ। कस्तो खालको भिडियो हाल्नुपर्ने त्यो पनि म भनिदिन्छु तिमीहरूलाई। कमेडी भिडियो हाल, अहिलेको मान्छेहरूले बेसी कमेडी रुचाउँछ, हुन्छ नि। आफ्नो भाषा, संस्कार, संस्कृति, जाति कहाँ पुग्दैछ, समाज कहाँ पुग्दैछ, आउने भावी पिँढी कहाँ पुग्दैछ, मतलब छैन अहिलेको मान्छेलाई। अहिलेको मान्छेलाई चाहिएको सिर्फ एन्टरटेनमेन्ट हो। त्यही भएर बनाऊ, जसको पनि क्षमता छ। खतरा खतरा छ नि हाम्रो पाहाडमा पनि हँसाउने मान्छेहरू, डाइरेक्टरहरू हुन्छ नि। अब जसले चाहिँ हँसाउनु सक्छ, बोल्नु सक्छ, नाच्नु सक्छ, गीत गाउनु सक्छ, आऊ अगाडि। यो अहिलेको हाउडे हाउडेहरूको हुन्छ नि, अब कतिजनाले हाउडे हाउडे त्यत्तिकै बनाएर त मान्छेले कमाइरहेको छ, हुन्छ नि। आथाना बिथाको भिडियो बनाएर त कमाइरहेको छ भने तिम्रो भित्र पनि त्यो खुबी होला, त्यो ट्यालेन्टलाई भित्र त्यत्तिकै गुम्साएर नराख क्या, निकाल त्यो ट्यालेन्ट, हुन्छ नि। म अहिले देख्छु केटाहरू प्रायः जस्तो छ नि ट्यालेन्ट, हाम्रो दिदी बहिनीकोमा पनि छ, केटाहरू दाजुभाइकोमा पनि छ, ट्यालेन्ट छ नि, राम्रो राम्रो ट्यालेन्ट। डराउँछ आउनु, लजाउँछ, कोसँग लजाउनु यार, केसँग लजाउनु, गरी खानु आफ्नो छ। त्यही भएर आऊ, भिडियो बनाऊ। मलाई सम्पर्क गर, कस्तो खालको भिडियो बनाउनु म हेल्प गर्छु बरु, टेक्निकलिटीमा म हेल्प गरिदिन्छु बरु, कहाँनिर के प्रब्लम्स हुन्छ म भनिदिन्छु बरु। आऊ बनाऊ, भिडियोहरू बनाऊ, त्यत्तिकै नबसी बस, होइन, हुन्छ नि। यहाँ त्यसै त बेकारी मान्छेहरू हो, बेकारी मान्छेले एकदमै सर्ट एन्ड स्विट छिटो टाइममा हामीले गरिहाल्नुपर्छ क्या। भविष्यको कुनै पनि थाहा छैन कसलाई के हुन्छ भोलिको दिन। भोलिको दिनमा म पनि माथिदेखिको मुनि झर्नु सक्छु, तपाईँ पनि तलदेखिको माथि पुग्नु सक्छ, मान्छेको कुनै ग्यारेन्टी छैन क्या। त्यही भएर आऊ, म चाहिँ यही भन्छु, नखाऊ, नराम्रो कुरो नखाऊ। नराम्रो कुरो खाएर धत्ताएर हिँड्नुभन्दा चाहिँ बरु त्यो कुरोलाई छोड। जुन चिजले तिमीलाई समाजमा इज्जत दिँदैन, जुन चिजले तिमीलाई घर परिवारमा शान्ति दिँदैन, त्यस्तो चिजलाई छोडिदेऊ। अनि मेरो भाइ बहिनीहरू आऊ अगाडि, आउनुपर्छ हौ, राम्रो राम्रो कुरा लिएर आउन अगाडि, यथार्थको कुराहरू लिएर आऊ। त्यो पनि सक्दैन भने हँसाउने भिडियो भए पनि लिएर आऊ, तब चाहिँ हुन्छ, तब सक्छौ तिमीले आफूले आफ्नो खुट्टामा उभिनु। र म गवाही छु, फेसबुकबाट पैसा आउँदैन, युट्युबबाट पैसा आउँदैन, जसले भन्दैन भन्छ, थाहा छैन मलाई, सबैले भन्छ भन्ने कुरा होइन, तर म गवाही छु, म भन्दैछु, ट्यालेन्ट छ भने सक्दो पैसा कमाएर लैजाऊ, सक्छौ, जिन्दगी बसाउनु पनि सक्छौ। म छु गवाही, अरूले भन्छ भन्दैन। केही प्रब्लम भयो भने भविष्यमा म छु सघाउने, हेल्प गर्ने म छु। त्यही कारणले घरमा त्यत्तिकै बसिबस्नुभन्दा, टाइम वेस्ट गरिबस्नु भन्दाखेरि, फ्रस्ट्रेसन भइबस्नु भन्दाखेरि आऊ, भिडियो बनाऊ। आज हुन्छ, भोलि हुँदैन। फर्स्ट फर्स्ट भिडियो हाल्दाखेरि आज पो हुँदैन, भोलि पो हुँदैन, तर एक दिन पछि, 10 दिन पछि त हुन्ला नि त। त्यही भएर आऊ, नलजाऊ। अब जसलाई इन्ट्रेस्ट छैन उसलाई त जबरजस्ती गरेर फाइदा पनि छैन, तर जसलाई इन्ट्रेस्ट छ, मनभित्र त्यो गरौँ कि नगरौँ भइरहेको छ, गर भन्छु म चाहिँ। आफ्नो दमले गर, बरु केही परेको खण्डमा म छु हेल्प गर्ने। आऊ, कमेडी भिडियो लिएर आऊ, इन्टरटेनमेन्ट भिडियो लिएर आऊ, एत्तेरिका दामी दामी इन्टरटेनमेन्ट कमेडी भिडियो लिएर आऊ। हाम्रो मान्छेले, मैले भने त, मान्छेलाई मतलब छैन क्या, राम्रो चिज के हो नराम्रो चिज मतलब छैन। मान्छेलाई अहिले चाहिएको एन्टरटेनमेन्ट हो। 90% मान्छेले एन्टरटेनमेन्ट चाहिन्छ। आऊ, गर, त्यत्तिकै लथालिङ भएर घरमा बसेर टाइम वेस्ट नगर। र जसको पनि फेसबुकमा प्रब्लम छ, नेक्स्ट भिडियो म हाल्दैछु, I will help you, म हेल्प गर्छु नि त जति सक्छु। एउटा नेक्स्ट भिडियो पनि आउँदैछ। र ए मेरो युथहरू, गर है गर, गर है गर, जाग है जाग। मान्छेले कमाइरहेको छ अहिले, तिम्रोमा पनि छ त्यो क्षमता, गरेर देखाऊ। मरदको बच्चा हो यार, आमाको दुध पिएको छ, गर देखाऊ।